दराजले चाहिँ वर्षैपिच्छे 11.11 भन्ने अफर ल्याइरहेको हुन्छ होइन, जहाँ चाहिँ मजाको डिस्काउन्ट्सहरू, अफरहरू हुन्छ। टेक्निकली हेर्ने हो भने यो दिन चाहिँ युजर ट्राफिक एकदमै धेरै हुन्छ as compare to normal days, र ट्राफिक धेरै हुँदाखेरि चाहिँ सिस्टममा धेरै लोड हुन आउन सक्छ र इभेन्चुअली हाम्रो सर्भर डाउन हुने, क्र्यास हुने हुनसक्छ। सो अब यो कुरालाई चाहिँ प्रिभेन्ट गर्न हामीले के के कुराहरू चाहिँ राख्न सक्छौँ हाम्रो सिस्टममा, ताकि हाम्रो सिस्टम चाहिँ इफेक्टिभली रन होस्, ल्याग नभइकन, क्र्यास नभइकन स्मुथली चलोस् है। फर्स्टमा छ लोड ब्यालेन्सर। अब चाहे तपाईँको चाहिँ सर्भर चाहिँ मोनोलिथिक होस् अथवा माइक्रो सर्भिस होस्, प्रत्येक सर्भरले चाहिँ आफ्नो काम गरेर हुन्छ होइन। मोनोलिथिकमा सबै एउटै एउटा सर्भरले गर्ने भयो, माइक्रो सर्भिसमा सब डिफ्रेन्ट डिफ्रेन्ट सर्भरले आफ्नो आफ्नो काम गर्ने भयो। जस्तै पेमेन्ट सर्भर छ भने मैले पेमेन्ट सर्भरको चाहिँ एउटै सर्भर बनाउनुको सट्टामा मैले त्यही सर्भर चाहिँ दुई तिनवटा कपीहरू बनाउँछु कि त्यही सर्भर एउटा पोर्ट 4000मा चलाएँ, अर्को 4002मा चलाएँ, 4003मा चलाएँ होइन। त्यही सर्भर चाहिँ डिफ्रेन्ट बनाइदिन्छु म, डिफ्रेन्ट स्टार्ट गरिदिन्छु र मेरो डेटाबेसको सोर्स चाहिँ लोकेसन चाहिँ एउटै हुन्छ। र त्यो गरेर चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि अब एउटा रिक्वेस्ट चाहिँ अब एउटा सर्भरमा आउनुको सट्टामा त्यही रिक्वेस्ट मैले मल्टिपल सर्भरलाई पठाउन सक्छु कि। सो अब इनकेस मेरो यो सर्भर भन्ने डाउन भयो भने, सर्भर वान डाउन भयो भने अरू बाँकी सर्भरले चाहिँ त्यही सर्भरले चाहिँ काम गर्छ। सो यो लोड ब्यालेन्सिङहरू युज गर्न सक्नुहुन्छ ल। अब तपाईँले म्यानुअली अब आफैले गर्ने भए इन्जिनएक्सबाट पनि अपस्ट्रिम भन्ने छ, त्यो युज गरेर पनि गर्न सक्नुभयो, अथवा कुबरनेटिजमा पनि तपाईँले रेप्लिका सेट्सहरू बनाएर गर्न सक्नुहुन्छ होइन। क्लाउडबाट गर्नुहुन्छ भने क्लाउडमा पनि लोड ब्यालेन्सरको लागि थुप्रै फिचर्सहरू हुन्छ है, डिजिटल ओसनदेखि लिएर एडब्लुएससम्म। अर्को हामीसँग टेक्निक छ क्यासिङ टेक्निक के। अब क्यासिङ भनेको बेसिकली तपाईँको जुनसुकै डेटाहरू, मेनली अब तपाईँको डेटाबेसको डेटाहरू चाहिँ जुन चाहिँ अफन क्वेरी गरिरहेको छ, रिक्वेस्ट गरिरहेको छ, अनि तपाईँले रेस्पोन्स गरिरहनु भएको छ होइन। सो प्रत्येकचोटि डेटाबेसले चाहिँ क्वेरी गर्दै, क्वेरीलाई पार्स गर्दै, एक्जिक्युट गर्दै पठाइरहनुपर्छ। सो अब त्यसलाई हामीले के गर्न सक्छौँ भन्दा जुन चाहिँ डेटा चाहिँ फ्रिक्वेन्टली कल भइरहेछ, सो त्यस्तो डेटाहरूलाई चाहिँ हामीले क्यासमा राख्न सक्छौँ कि। सो क्यास भन्नाले तपाईँको रेडिसहरू, मेम क्यासहरू युज गर्न सक्नुहुन्छ होइन। सो उनीहरूले के गर्छ भन्दाखेरि डेटालाई चाहिँ तपाईँको चाहिँ युजली प्राइमेरी मेमोरी ऱ्याममा राखिदिरहेको हुन्छ। जस्तै यसमा कसरी काम गर्छ भन्दाखेरि सुरुमा तपाईँले रिक्वेस्ट केही आउने बित्तिकै तपाईँले सर्भरमा क्यासमा चेक गर्नुहुन्छ होइन, क्यासमा छ कि छैन भनेर गर्नुहुन्छ। छ भने क्यासकै डेटा तपाईँले पठाइदिनुहुन्छ होइन, छिटो हुने भयो एक्सेस, किनकि डेटाबेसमा गएर इन्डेक्स गरेर चेक गरेर पर्न। यदि छैन भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि डेटाबेसमा क्वेरी गर्नुहुन्छ, क्वेरी गरेर आएको रेस्पोन्सलाई क्यासमा राख्नुहुन्छ र क्यासभरि पठाइदिनुहुन्छ क्या। त्यसरी चाहिँ यो क्यासिङले काम गर्छ क्या, किनकि तपाईँको प्राइमेरी मेमोरी ऱ्याममा चाहिँ रिड राइट टाइम चाहिँ छोटो हुन्छ। सो तपाईँको चाहिँ हार्ड डिस्कबाट चाहिँ डेटा तानेर गरेको भन्दा यो ऱ्यामबाट काम गरेको चाहिँ फास्ट हुन्छ होइन। सो क्यासिङ पनि यस्तो बेलामा चाहिँ फास्टर एउटा एक्सपिरियन्सको लागि चाहिँ क्यासिङ युज गर्न सक्नुभयो, जसले सिस्टमको लोड पनि रिड्युस गरिदिन्छ है। र यसमा चाहिँ अब तपाईँको कहिले कहिले ऱ्याम थोरै भयो र क्यासमा धेरै लोड पऱ्यो भने कहिले कहिले त्यसले पनि सर्भर डाउन गरिदिरहेको हुन्छ कि। सो क्यासिङ गर्ने भनेर सबै डेटा क्यास पनि गर्न भएन र हामीले मेकस्योर के गर्न पऱ्यो भन्दाखेरि ऱ्याम चाहिँ हाम्रो हाई स्पेकको चाहिँ हुन पऱ्यो है। ओके, अर्को छ हाम्रो क्यु म्यानेजमेन्ट। अब हाम्रो यस्तो सिस्टमहरूमा चाहिँ कति धेरै कामहरू भइरहेको हुन्छ कि एकैचोटि हामीले एकै सेकेन्डमा चाहिँ हामीले हजारौँ लाखौँ मान्छे इमेल पठाइरहनु पर्ने हुनसक्छ, अथवा एक सेकेन्डमा हाम्रो थाउजन्ड्स अफ पेमेन्ट प्रोसेस गर्न पर्ने भइरहेको हुन्छ, अथवा हामीलाई चाहिँ छोटो समयमा लार्जर अर्डरहरू प्रोसेस गर्न परेको हुन्छ होइन। सो त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ के हुनसक्छ भन्दाखेरि सिस्टमले चाहिँ त्यसलाई एकैचोटि चाहिँ ह्यान्डल गर्न सक्दैन कि। सो तपाईँको जति स्पेक्स भए पनि त्यो उसलाई चाहिँ ह्यान्डल गर्न गाह्रो हुन्छ। सो यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यस्तो कामहरूलाई चाहिँ क्युमा राखेर चाहिँ म्यानेज गर्छौँ कि। सो क्युमा अब सजिलो तपाईँले नोड जेएसमा काम गर्दै हुन्छ, नोडकै इभेन्ट इमिटरहरू युज गर्न सक्नुहुन्छ होइन, असिन्क्रोनसली उसले दिन्छ हामीलाई इभेन्ट्सहरू। अथवा तपाईँले चाहिँ बुल एमक्यूहरू युज गर्न सक्नुहुन्छ, अझ राम्रो युज गर्ने भने ऱ्याबिट एमक्यूहरू छ, काफ्काहरू छ होइन। योबाट चाहिँ तपाईँको चाहिँ कामहरूलाई, टास्कहरूलाई चाहिँ क्युमा राखेर एकुन्टा इफेक्टिभली तपाईँको आफ्नो सिस्टमलाई दिएर चाहिँ प्रोसेस गरेर काम गर्न सक्नुहुन्छ। अब क्युको पनि आफ्नो आफ्नो फिचर हुन्छ है। जस्तै कुनै अब क्युमा चाहिँ तपाईँको काम सक्सेस भएन, त्यसलाई चाहिँ गर्न भने त्यसलाई फेरि तपाईँले रिट्राई गर्न मिल्छ क्या, अथवा रिट्राई मेकानिजम आफै पनि फिचर पनि हुन्छ है। सो धेरै फिचर्सहरू चाहिँ हुन्छ यसमा। सो हामीले चाहिँ क्यु पनि इम्प्लिमेन्ट गर्नुपर्छ। अर्को कुरा चाहिँ हामीले के इम्प्लिमेन्ट गर्नुपर्छ भन्दाखेरि डेटाबेसमा अप्टिमाइजेसन चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ है। अब डेटाबेसमा तपाईँको अफन सर्च हुनसक्छ होइन प्रडक्टहरू। सो प्रडक्टको नेमलाई चाहिँ मैले इन्डेक्सिङ गर्न सक्छु कि। सो इन्डेक्सिङ भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो डेटालाई चाहिँ त्यो कलमलाई चाहिँ हामीले चाहिँ डेटाबेसलाई चाहिँ हामीले चाहिँ यो फास्टर एक्सेसको लागि चाहिँ भन्न सक्छौँ कि। सो कुनै कलमलाई इन्डेक्स गरिरहेछौँ भने त्यो चाहिँ उसले चाहिँ ऱ्याममा स्टोर गरिदिन्छ होइन, त्यसको रेफरेन्सको मेमोरी लोकेसन चाहिँ स्टोर गरिदिन्छ, ताकि मैले त्यही अर्कोचोटि सर्च गरेँ भने उसले चाहिँ डाइरेक्ट हार्ड डिस्कमा खोज्नु सट्टामा उसले चाहिँ त्यो ऱ्याममा खोजेर त्यसको रेफरेन्स मेमोरी लोकेसन ठ्याक्कै निकालेर डाइरेक्ट सबैलाई चाहिँ ट्राभर्स गरेर क्वेरी गर्नुको सट्टामा पर्टिकुलर त्यही मेमोरी लोकेसन भएको डेटालाई उसले एक्सट्र्याक्ट गरेर देखाउन सक्छ कि। सो एज अ रिजल्ट हाम्रो डेटा चाहिँ फास्टर तरिकाले एक्सेस गर्न सकिन्छ है त, क्वेरी गर्न सकिन्छ। अरू कुरा भनेको भ्युजहरू युज गर्न सक्नुहुन्छ होइन। सो भ्युजहरू भनेको चाहिँ तपाईँको चाहिँ अब कम्प्लेक्स क्वेरीहरू छ, जोइन्सहरू गर्नुभएको छ, सब क्वेरीहरू थुप्रै लगाउनु भएको छ भने सो हामीले चाहिँ एउटा भ्यू आउन सक्छौँ कि।
सो ताकि उसले चाहिँ के गरिदिन्छ भन्दाखेरि हामीले प्रत्येकचोटि त्यो कम्प्लेक्स क्वेरी उसले डेटाबेसले पार्स गर्नेको सट्टामा त्यो भ्यूलाई मात्र उसले लिएर चाहिँ हामीले सजिलोसँग त्यसलाई चाहिँ डेटाहरू थोरै टाइममा चाहिँ डेटाहरू चाहिँ त्यसलाई चाहिँ क्वेरी गर्न सकिन्छ, काम गर्न सकिन्छ है भ्युज युज गऱ्यो भने। सो यसमा मेटेरियलाइज भ्युज भन्ने पनि छ, थुप्रै छ है। त्यस्तै गरेर अब अर्को तपाईँले छुटाउनु नहुने कुरा चाहिँ रेट लिमिटिङ कुरा हो। अब तपाईँको यस्तो बेलामा चाहिँ तपाईँको बट्सहरू एकदमै हुनसक्छ अथवा डिडस अट्याकहरू एकदमै हुनसक्छ होइन। सो त्यस्तो केसमा तपाईँले के गर्न सक्नुहुन्छ भने रेट लिमिटर राख्न सक्नुहुन्छ कि। रेट लिमिटर त तपाईँले सर्भरको लेभलमा पनि राख्न सक्नुभयो होइन, कन्फिगरेसन लेभलमा, अथवा कुनै लाइब्रेरीहरू जस्तो रेट लिमिटर भन्ने लाइब्रेरी राखेर पनि आफ्नो ब्याकएन्डमा सेटअप गर्न सक्नुहुन्छ है। सो त्यसले चाहिँ तपाईँको चाहिँ सिस्टममा चाहिँ अनवान्टेड म्यालिसियस रिक्वेस्टहरूलाई पनि प्रिभेन्ट गर्ने भयो है। सो यही थियो, यो सिस्टम्सहरू बनाउँदाखेरि यो कुराहरू चाहिँ युज गर्न सक्नुहुन्छ होइन। अब यसलाई तपाईँले म्यानुअली पनि गर्न सक्नुभयो अथवा कति धेरै सर्भिसेसहरू चाहिँ पहिले दिएको पनि हुन्छ होइन, जस्तै क्रन जबको लागि होस् अथवा इमेलको लागि होस्। सो कति कुराहरू चाहिँ पहिले पनि दिएको हुन्छ क्लाउडहरूमा, त्यो कुराहरू पनि युज गरेर आफ्नो सिस्टमलाई चाहिँ इफिसियन्ट बनाउन सक्नुभयो है।